सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
मङ्गलबार बेलुकी 8 बजे।
पुनः प्रसारण बुधबार दिउँसो 1 बजे।
सोमबार बिहान 10 बजे।
क्रिस्टल टेलिभिजनमा।
आदरणीय दर्शकवृन्द, क्रिस्टल टेलिभिजनको यो प्रस्तुति स्वास्थ्य सन्देश हामी प्रत्येक साताको मङ्गलबार 8 बजे पछाडिको समयमा उपस्थित हुने गर्दछौँ। कुनै रोग र रोगसँग विज्ञ विशेषज्ञ डाक्टर साहबहरू, दक्ष स्वास्थ्यकर्मी र स्वास्थ्य क्षेत्रमा आबद्ध र सरोकार व्यक्तिसँग हामी छलफल गर्ने गर्छौँ कुनै विषयमा। भरतपुर अस्पताल सरकारी अस्पताल हो। यो वीर हस्पिटल पछाडिको विश्वासिलो र उपचारको हिसाबले सुविधा सम्पन्न अस्पतालको रूपमा पनि लिने गरिन्छ। यस अस्पतालले प्याङ सिस्टम सुरुवात गरेको छ। हामी मेडिसिन विभागमा हुने बिरामीलाई दिने सेवा सुविधा र प्याङ सिस्टम किन, कसका लागि र बिरामीलाई के फाइदा, हामी यो विषयमा छलफल गर्दैछौँ। मसँग आज स्टुडियोमा हुनुहुन्छ वरिष्ठ फिजिसियन कन्सल्ट्यान्ट डाक्टर प्रकाश खतिवडा हुनुहुन्छ। हामी उहाँसँग छलफल गर्दैछौँ।
हुनुहुन्छ।
हेरिरहने जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई 5 मिनट दिन्छु भन्दाखेरि अलिक बढी नै बोले जस्तो लाग्यो।
3 देखि होइन, 3 देखि 5 हुन्न, 5 हुनु घटाइन, 3 देखि 5 त दिनुपर्छ कि 5 बिरामीले हिस्ट्री सोध्नु पऱ्यो, छ दिनैपर्छ।
होइन, दिएको अवस्था छ कि छैन? दिनुपर्छ।
तपाईँ हिस्ट्री सोध्नु पऱ्यो, अलिकति केही चिज सोध्नु पऱ्यो, उसको पास सोध्नु पऱ्यो, उसको औषधि देखाउनु पऱ्यो, उसले अरू ठाउँमा देखाउ हेर्नै पऱ्यो, ब्लड प्रेसर लिनै पऱ्यो, गर्दा 3 देखि 5 त लागिहाल्छ नि। तपाईँले होइन मैले हुँदै होइन भने हुनैपर्छ कि
ए भनेपछि बिरामीको प्यारामिटरहरू नाप्नको लागि त्यति समय लाग्ने भयो, तर बिरामीले भनिरहँदा तपाईँहरूले ध्यान दिएर सुनिरहने टाइम त्यति होइन।
सबै चिज गरेर तपाईँलाई ओभरअल सबै गरेर होइन, तपाईँले बुझ्नु भएन। त्यो अब कस्तो भइसक्यो नि, यो एउटा प्र्याक्टिस हो कि, एउटा प्र्याक्टिस हो होइन। अब तपाईँ टिभी यत्रो, तपाईँ एउटा पत्रकार, तपाईँ चाहिँ स्वास्थ्यको पत्रकार भनौँ, यत्रो वर्ष काम गर्नुभयो, कुन डाक्टरलाई के क्वेसन सोध्छु भने तपाईँ ठ्याक्कै आउँछ नि। तपाईँलाई यो पनि आउँछ कि डाक्टर खतिवडा के बोल्छ भने तपाईँ थाहा पाउनुहुन्छ कि तपाईँको प्र्याक्टिस भयो नि, यत्रो वर्ष काम हो। त्यस्तै हाम्रो यति सिनियर भइसक्यो, यो बिरामी यो छ भने थाहा हुन्छ कि
डाक्टर साहबले उचालिदिनु भयो म आफैलाई।
होइन। तपाईँलाई उचाले होइन, सबको अब त्यो छ नि प्र्याक्टिसमा आइन्छ नि।
भनेपछि डाक्टर साहबको आँखाले बिरामी तपाईँहरूको अगाडि उभिदिइसके पछाडि
गेटबाट छिरेपछि यो थाहा हुन्छ, थाहा हुन्छ, थाहा हुन्छ।
थाहा हुन्छ कि यो बिरामीलाई यो समस्या छ र मैले यो गर्नुपर्छ भन्ने कुरा।
त्यसै हामी सोध्छौँ, त्यसै हाम्रो फिटनेस यो चाहिँ यो भन्नु खोजेको हाम्रो जुन जनरल ओपिडी, अब इएचएसको कन्सेप्ट के छ भने कसैले भन्छ नि डाक्टर साहब मलाई आधा घन्टा मेरो कुरा सुनिदिनु पऱ्यो, अथवा भिडमा लाइन बस्नु गाह्रै छैन मान्छेले, हेर्नुहोस् त्यो घाममा लाइनमा गाह्रो छ, हाम्रो सबै इन्फ्रास्ट्रक्चर तगडा छ, सबै चिज हामीले गरेर भन्न सकेको छैन नि। तपाईँ डाक्टरलाई भन्यो भने यसो त्यहाँ रोड गाडी फोहोर रहेछ भनिदिनुहुन्छ फेरि। यी सब भए तापनि त्यो बिरामीलाई अलिकति सजिलो हुन्छ कि भनेर हामीले ट्रायल बेसिसमा होइन गरेर हेरौँ, फाइदा पुग्ने मान्छेलाई फाइदा पुग्छ, त्यसले हस्पिटलमा पनि फाइदा पर्ने भयो, त्यसको पैसा हस्पिटल जान्छ। खालि हाम्रो देशमा हस्पिटल उत्थान त हो नि, त्यो उत्थान कसको भन्दाखेरि यो जनतालाई दिने हो भने गरिब गुरुवालाई जुन चिज पुगेन कहाँबाट दिने त, सरकारको छुट्टै बजेट हुन्छ। यी सब जम्मा गर्न पायो भने कोही दिन दुखीलाई हामीले दिन सक्छौँ होइन। त्यो कन्सेप्टले खोलेको यो बिस्तारै जन्मिया छ। अब यसलाई बामे सर्नु छ, यसलाई हुर्काउनु छ। यो हुर्काउने बामे सर्ने सब यहाँको पब्लिकको हातमा हो। तपाईँहरू पनि यसमा आइदिनुहोस्, त्यहाँ डाक्टर भेट्नुहुन्छ, अरे हस्पिटल आम्दानी बढोस्, त्यसमा डाक्टरले बाहिर फीभन्दा धेरै कम फीमा हेरिदिरहेको छ। त्यो कारण के भने एउटा हस्पिटलको विकास होस्, जन्म ओ यस्तो भरतपुर हस्पिटल यस्तो भएछ भन्ने, किनभने मेडिकल सिटी हुन लागिसक्यो, त्यसमा भरतपुर हस्पिटल पछि पर्दैन भन्ने कन्सेप्टले हामीले यो हाम्रो जन्मी गर्न खोजेको हो।
डाक्टर साहब, यो एकदमै राम्रो सिस्टम यहाँले थालनी गर्नुभएको छ, सल्युट गर्नुपर्छ। तर यसको सुरुवात पहिला प्लानिङमा यहाँहरूको सजेसनबाट भएको हो। अब यसलाई निरन्तरता दिनको लागि यहाँहरूको विशेषज्ञता र टिममा रहेर गर्न तयार हुनुहुन्छ
अब के कुरा छ भने यो सबै स्टडी गरेर प्लान बनाएर म यो गर्छु भन्नु कहिले पनि हुँदैन भाइ। हेर्नुहोस् न, यो पक्का छ, तपाईँ हाम्रो जस्तो मुलुकमा सबै प्लान बनाएर चप्प गर्छु भन्नुहोस्, कुनै काम पनि हुँदैन। गर्दै जाने हेर्दै जाने हो। ट्रायल हामीले के भन्छ, 2-3 महिना हेरौँ, ट्रायल गरौँ,
भने पछाडि यसको प्लानिङ बिना नै हामी सुरुवात गरिरहेछौँ।
होइन प्लान होइन, प्लान नगर्दा प्लान कुनै एउटा सानो होइन, मेरो भनाइ त्यस्तो होइन।
होइन, यहाँको भनाइ त त्यही त आयो।
तपाईँले आज प्लान गर्ने, यो गर्ने, 2 वर्ष खोल्छु, सब म्यान पावर तयार गर्छु, तपाईँलाई कुरा भनिदिन्छु नि, हामीले इएचएस खोल्यौँ हो, भोलि 6जना डाक्टर आएर सर आएको त इएचएस बन्द पनि हुनसक्छ नि, त्यो भन्नु खोजेको कि सबै चिज हाम्रो यो डाक्टर भोलि सर घर गयो भने कसले हेर्छ त्यहाँ? दुईवटा हो डाक्टरमा दुईवटा सर भयो नि हो। त्यो तपाईँलाई चाहिँ ठुलो प्लान पञ्चवर्ष जारी सर आएर कहाँ पुग्छ डाक्टर खतिवडा फेरि कहाँ बिरामी पुग्ला हुँदैन। त्यस कारण प्लान हुने। यसमा यो छोटो समयमा हामीले गर्न खोजेको पब्लिकलाई फाइदा होस्, पब्लिकतिरको पैसाले हस्पिटललाई फाइदा होस्।
एउटा नयाँ सुरुवात हो, यो नयाँ सुरुवातलाई यसलाई हौसला
भनेपछि यो नयाँ सुरुवात छ। जे होस्, डाक्टर प्रकाश खतिवडा जस्ता विशेषज्ञ डाक्टर साहबहरू सरुवा भएर पद उन्नति भएर जहाँसुकै गए तापनि यो सिस्टम चलिरहन्छ, हामी विश्वास दर्शकलाई दिलाउन सक्छौँ,
चल्छ, दिलाउँछ, दिलाउँछ, सेवा पाउनुपर्छ, ठुलो सेवा पाउँछ,
सेवा पाउनुहुन्छ। अहिलेसम्म तपाईँको ब्याङ्क सिस्टमको सन्दर्भलाई लिएर हामी कुराकानी गरिरहेछौँ। सुरुवात भएको केही महिना भएको छ, यसको लक्षण कस्तो छ?
राम्रो छ, राम्रो छ।
राम्रो कुन मानेमा राम्रो छ?
बिस्तारै यस माने भनेको बिरामीको फ्लो एउटा भन्नु खोजेको, बिरामीले त्यहाँ पहिला कुरा अब भर्खर खुलेको छ नि, बिरामीले ओहो यहाँ सेवा राम्रो पाउँछु भन्ने एउटा हुनु पऱ्यो। अर्को त्यहाँबाट निक्लेको बिरामी निको हुनु पऱ्यो होइन। अनि आरामले हस्पिटलको चाहिँ ओपिडीमा त्यो भिडभाड छोडेर 15-20 जना बिरामीलाई आरामले कुर्सीमा राखेर दिनु पाएपछि हामीलाई आनन्द हुने भयो कि। अब यो चाहिँ 2-3 महिना थाहा पाइहाल्नुहुन्छ नि, तपाईँ हेर्दै जानु, 2-3 महिना थाहा हुन्छ।
फेरि डाक्टर साहबहरू अब प्राइभेटमा बिरामीहरू टिकट लिएर बस्ने, तपाईँहरू सरकारीमा आनन्दले बस्ने त मनले मान्छ तपाईँहरूलाई?
बस होइन, यसमा म क्लियर भनिदिन्छु, बाहिर बिरामी नहेर्ने, त्यहाँ मात्रै हेर्ने, त्यहाँ हेर्ने, बाहिर होइन। हामी कहाँ जो म्यान पावर छ त्यो म्यान पावरले एक एक दिन हेर्छ कि, बुझ्नु भएन? एक दिन म बस्छु, एक दिन अर्को डाक्टर साहब बस्छ, सबै त अब एमडी गरेका डाक्टर साहब हुनुहुन्छ, विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ नि अहिले त यहाँ सबै डाक्टर एक दिन एक पालो लाग्दैछ, जसरी ओपिडीमा पालो हुन्छ त्यसरी पालो अनुसार आफूहरू बस्दै जानुहुन्छ, त्यसमा कुनै टेन्सन छैन। एक दिन म, एक दिन अर्को डाक्टर साहब गर्दा हामी
डाक्टर साहब अब यसो गरौँ, हामी मेडिसिन डिपार्टको एउटा वरिष्ठ कन्सल्टेन्ट फिजिसियनलाई लिएर आएको छौँ, जसको 17 वर्षको यो मेडिकल साइन्सको सेक्टरमा अनुभव छ, डाक्टर प्रकाश खतिवडाको। मलाई याद छ तपाईँ 61देखि 64सम्म चितवनमा रहनुभयो, त्यस पछाडि भएको थियो, म नि हस्पिटलमा काम गर्थेँ त्यति बेला, र तपाईँ त्यस पछाडि दसौँ तह भएपछि भेरीमा जानु, भेरी अञ्चल नेपालगञ्ज, त्यहाँ पनि तहल्का मचाउनु भयो, नाम धेरै कमाउनु भयो, दाम झन् धेरै कमाउनु भयो, अहिले चितवन आउनु भएको छ।
त्यहाँ माथि तपाईँ हाम्रो भेट पनि भएको थियो एकचोटि, म भरत के अरे तहल्का यसलाई के तहल्का, पहिलो कुरा नाम चाहिन्छ। तपाईँ यो कुरामा तपाईँ र मेरो विचार मिल्दैन कि नाम कमाउनुपर्छ, मान्छेले पैसा भन्दैन मान्छे कमाउनु पऱ्यो कि, मान्छे कमाउनु पऱ्यो। मान्छे तपाईँले मलाई कसरी चिन्नुभयो त? मैले दाम कमाएको छ छैन, तपाईँले त मलाई चिन्नुभयो नि, तपाईँ फेरि मलाई पहिला पनि इन्टरभ्यू लिनु किन तपाईँले चिन्नु भएको थियो पहिला मलाई, डाक्टर खतिवडा कस्तो मान्छे भएर त्यही भएर बोलाउनु भयो।
भन्नाले डाक्टरको पछाडि दाम प्रशस्त छन्
तपाईँले एउटा कुरा के बुझ्नुपर्छ नि, काम गरेपछि दाम आउँछ, तपाईँ काम गर्नु पऱ्यो नि, काम गर्नु दाम हुन्छ नि, दामको पछाडि छोड्दैन नि।
होइन डाक्टर साहब?
दामको लागि
हाम्रो पेसामा प्रशस्त पैसा छ भन्न तपाईँलाई किन डर हुन्छ त्यति?
होइन सन्दीप भाइ कुराहरू बुझ्नुहोस्, काम गर्न दाम आउँछ, दामको पछाडि दौड्नु भने दाम पछाडि दौडाउनु पऱ्यो कि। मेरो भनाइ जसले पनि मैले यो हाम्रो प्रोफेसन व्यापारी होस् कि अथवा तपाईँहरू होस् कि को होइन, दामको अगाडि जो लाग्छ त्यो सिद्धियो हो।
बिग्रियो।
तपाईँ आफ्नो मलाई काम गरेर जानुहोस्, दाम त त्यसै आउँछ, किन आउँदैन भन्न खोजेको काहीँ
जे होस् तपाईँको गतिहरू एकदम राम्रो छ, मैले यसरी भन्दैछु, राम्रो छ।
मेरो राम्रो मैले भनेको छैन, सबै मैले भन्नु खोजेको के भने अब त्यो डोकोमा डोको राखेको छ, माटो छ हो, पैसा कहाँबाट कुर्ने कि डोकामा माटो बोक्ने, हामीले डोकोमा चाहिँ माटो बोक्ने त दाम आयो नि भने काम पछि दाम आउँछ कि, त्यसरी काम नगरेर दाम आउँदैन।
आदरणीय दर्शक, यति बेला हामी वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर प्रकाश खतिवडासँग स्टुडियोमा छौँ। भरतपुर अस्पताल जुन सरकारी अस्पताल हो, यहाँ हुन त चितवन एउटा मेडिकल सिटीको रूपमा डेभलप भइराखेको जिल्ला हो र एउटा जिल्ला भए पनि मेडिकल साइन्सको हिसाबले हेर्ने हो भने प्रशस्त यहाँ धेरै नर्सिङ होम, ठुला ठुला टिचिङ अस्पतालहरू, अझ भनौँ क्यान्सर अस्पतालले पनि ठुलो सेवा दिइराखेको छ र सरकारी अस्पतालभित्र पनि धेरै विभागमा वरिष्ठ डाक्टर साहबहरू हुनुहुन्छ। आज हामीसँग भरतपुर अस्पतालको ब्याङ्क सिस्टमलाई फोकस गरेर मेडिसिन डिपार्टमा हुने सेवा बिरामीलाई कसरी दिइराखेको अवस्था छ त, हामी विषयमा छलफल गर्दैछौँ। अब डाक्टर साहब, हामी ओपिडीबाट छिरौँ।
हुन्छ,
ओपिडीबाट छिरौँ। कतिजना विशेषज्ञहरू हुनुहुन्छ मेडिसिन डिपार्टमा?
हामी कहाँ 8-9 जना विशेषज्ञ हुनुहुन्छ,
8-9 जना। 8-9 जनामा पर डे ड्युटीमा 4-5 जना त बिदाई लिनुहुन्छ होला।
म त के बुझाइहालेँ, 4-5 जना बिदा किन लिन्छन्, तपाईँ गजब कुरा सोध्नुहुन्छ। सधैँ बिदा मान्छेले किन लिने, बिदा हुनु परेन आफ्नो। हाम्रो के हुन्छ भने हाम्रो ए चिजमा चाहिँ के चिज गलत फोकस कसरी हुन्छ, मिसकन्सेप्सन कसरी हुन्छ भनेको म बताइदिन्छु।
कहिले हामीले देख्दैनौँ त फेरि डाक्टर साहब जाँदाखेरि।
हाम्रो ओपिडी हुन्छ, ओपिडीको लागि राउन्ड पनि हुन्छ, अरू वार्ड पनि हुन्छ। त्यस कारण हामी के गर्छौँ भने बाँडेका छौँ।
ए
कसैको पनि सोमबार बिहार छ, सोमबार बिहार म ओपिडीमा हुन्न, म राउन्डमा हुन्छु। राउन्डमा त थाहा छ, मेडिकल राउन्ड छ, त्यहाँ थुप्रै छ, पछि कुरा गर्ने छ, आइसियु छ, जेरियाट्रिक वार्ड छ, ग्यास्ट्रो वार्ड छ। त्यस कारण के छ, 2-3 जनाहरू भित्र ओपिडीमा राउन्डमा जानुहुन्छ। इन्डोस्कोपी छ, तपाईँको इको छ, सबै छरेर आउँछ भित्र। अनि 4 जना 3 जना चाहिँ हामी ओपिडीमा बस्छौँ, त्यो सब बिरामीहरूलाई। त्यस कारण नदेखेको मात्र हो।
ए गुड,
हरेक दिन तपाईँ के गर्नुहुन्छ, ओपिडी जानुहुन्छ, डाक्टर देख्नुहुन्न, डाक्टर भित्र हुन्छ नि,
एक कुरा त्यसो हो, ठिक छ डाक्टर साहब,
यसरी बुझिदिनु पऱ्यो।
बुझाइ ठिकै छ डाक्टर साहब। एक दिनमा नर्मल्ली मेडिसिन डिपार्टमेन्टमा कतिजना बिरामी आउनुहुन्छ, त्यो बिरामीको लोड थाम्न सक्ने हामीसँग विशेषज्ञको क्यापासिटी छ कि छैन? एकदम स्पष्ट नढाँटेर भन्दा अवस्था के छ?
अब के हुन्छ भने अब जस्तै अहिले यो वैशाख लागेपछि होइन, गर्मी सिजन लागेपछि जाडोमा त कमै हुन्छ, 150-200 जना बिरामी हुन्छ। एउटा म तपाईँलाई के भन्छु भने जस्तै पहिला टिचिङ हामीले एमडी गर्दाखेरि एउटा यदि क्वालिटीसित सर्भिस लिने हो भने एउटा डाक्टरले कतिजना बिरामी हेर्न सक्छ? टिचिङ हस्पिटलमा के हुन्छ भने 75 जना नयाँ बिरामी लिन्छ, 75 पुरानो बिरामी लिन्छ। एउटा 5 जना डाक्टर हुन्छ, कति भाग पऱ्यो त्यो भागको बिरामी हेर्छ, राम्रोसित जान्छ। अब कहिले कहिले हामी तपाईँले कहिले बिदा लिएर बस्यौँ, 150 जना बिरामी हेर्नु पऱ्यो, सिद्धाउनु पऱ्यो भने एउटा डाक्टरले 75 जना बिरामी हेर्नु र 25 जना बिरामी कति फरक छ हेर्नु, फरक छ। अब मेरो काममा 75 जना बिरामी राखिदिएपछि मैले भ्याउनु पऱ्यो, सिद्धाउनु पऱ्यो, मैले टाइमले सर्ट गर्नु पऱ्यो, बिरामी तपाईँले आउँछ बिरामीको कुरा अलिक कम सुन्नु पऱ्यो, उसको रिपोर्ट अलिक कम, पहिला पुरानो रिपोर्ट अलिक कम हेर्नु पऱ्यो बिरामीले। तर हामीले के भन्छौँ भने बिरामीले त्यति भन्दा पनि तपाईँलाई अप्ठ्यारो भयो भने तपाईँ अर्को दिन आउनु होला, भिडबाट त भिड छ भनेर भन्नु मिलेन डाक्टरले, अर्को दिन आउला, तपाईँ फलोमा बोलाउँछ नि, तपाईँ 7 दिनमा आउनु होला, त्यसपछि हामी यो गरौँला भने यसरी मिलाउन सक्दैन।
अप्ठ्यारो त छ तर चलिरहेछ।
होइन, अप्ठ्यारो माने अप्ठ्यारो, राम्रो माने राम्रो हो, तर के भिडले गर्दा अलिकति अप्ठ्यारो त हुन्छ, नहुने छैन, जहाँ पनि हुन्छ।
जस्तो यो पेइङ सिस्टमको कुरा गर्दा जस्तो जनरली आउले बिरामीलाई सेवा दिइरहनु भएको थियो, अहिले पनि छ, र यो सिस्टम आइसके पछाडि त्यसको टाइमिङमा के छ ग्याप?
त्यो चाहिँ नि हाम्रो 2 देखि 4 हुन्छ,
2 बजे पछाडि 4 बजेको बिचमा हुन्छ, भनेपछि टिकट 10 बजेबाट खुल्ला हुन्छ।
बिचमा 2 देखि 4 खुल्दैन। जब यो सब बिरामी कम बन्द हुन्छ त्यसपछि मात्रै 2 बजी टिकट खुल्छ। तपाईँले कन्फ्युजन नबस्नुहोस् फेरि, त्यही बिरामीलाई उसले बिरामी के बुझ्नु।
अलिक बुझाइदिनुहोस् डाक्टर साहब, यो पेइङमा के हुन्छ?
यसमा के छ भने पेइङमा चाहिँ 2 बजेपछि बल्ल टिकट खुल्छ। जब हाम्रो बिरामी सबै शुक्रबार 10:30सम्म झ्याल बन्द खुल्छ, अरू बेला 11:30सम्म हामीले टिकट बाँड्छौँ। त्यो भनेको जब लाइनमा कोही छ भने 2 बजीसम्म टिकट बाँडिन्छ। त्यहाँ भिड छ, लाइनमा कोही छ भने हामी ढोका बन्द गर्दैनौँ, हेरिरहन्छौँ हामीले। जब 2 बजी हाम्रो क्लिनिक बन्द हुन्छ, झ्याल स्याल बन्द हुन्छ भने चिया खान्छ, त्यस 2 बजेपछि पेइङ भनेर 2 देखि 4 सुरुवात हुन्छ। यो कन्फ्युजन नगर्नुहोस् कि बाहिरबाट टिकट पाएन फेरि पेइङमा टिकट काट्यो भन्ने होइन। त्यो सबै बिरामी हामी हेरिसकेपछि जो इच्छावाला हुन्छ होइन, त्यसले चाहिँ 2 देखि 4 टिकट काट्छ। यो ध्रुव सत्य हो, यसमा कुनै कन्फ्युजन छैन।
भनेपछि कोही आउँदा आउँदा ढिलो भयो र सस्तो तरिकाले सरकारीमा गराउँछु भन्नेको लागि यो लाभदायक छ।
ढिलो मात्रै होइन,
तर कहिलेकाहीँ ती बिरामीहरू किन 2 बजे प्राइभेटमा आइदिए हुन्थ्यो जस्तो लाग्दैन यहाँबाट?
प्राइभेट आइरहेछन् नि, प्राइभेट आइरहेछन् नि। त्यो बिरामी तपाईँले एउटा कुरा भने नि सबै चिज मलाई मात्र आइदियो भन्नु थाल्यो भने त अनि हाम्रो देश बिग्रेको कारण यो यार, तर त्यही हो। मैले भनेको हामीले यो चिज त सेम हो, हामी त्यही पाउँछौँ, तर हामीले त्यहाँ गरेर के फाइदा, हस्पिटललाई फाइदा हुने हो कि। हामीले कति बेला त्यसको 40-45% हस्पिटललाई फाइदा हो नि। त्यो हस्पिटल फाइदा भने कसलाई फाइदा हो? त्यही जनमानसलाई फाइदा हो।
भनेपछि यहाँहरूलाई पनि जुन सरकारी संस्थामा काम गरिरहनु भएको छ त्यो संस्थाको धेरै माया छ, लाग्दो रहेछ है।
त्यो त माया लाग्छ, पक्का माया लाग्छ। यसमा कसैले जे भने त्यो माया चाहिँ लाग्छ। मैले मात्रै माया लाग्छ, सबैले माया लाग्छ।
डाक्टर साहबहरूले सरकारी हस्पिटलमा वास्ता गर्नुहुन्न, काउन्सिलिङ गर्ने टाइम छैन, मतलब गर्नुहुन्न भन्ने जो दर्शकहरूको हेरिरहने अहिले दर्शक हुनुहुन्छ, त्यति बेला बिरामीहरू जानुहुन्छ, उहाँले जुन गुनासो गर्नुहुन्छ नि त्यो गलत हो?
होइन, त्यो सब 100% गलत त भन्न सकिन्न।
कति प्रतिशत ठिक छ त्यसमा?
त्यसलाई सुधार म भन्छु, यसमा यस्तो कुरालाई प्रतिशतमा गनिन्न।
डाक्टर साहब एकछिन रोक्यो मैले, कति प्रतिशत ठिक छ?
बुझ्नुभयो सन्दीप भाइ, यस्तो कुरा प्रतिशत गनिन्न। यसमा के छ भने उहाँहरूले जुन गल्ती देख्नुहुन्छ हामीलाई भन्न सक्नु पऱ्यो, गराउन सक्नु पऱ्यो, त्यसमा हामीले सुधार गर्नैपर्छ। किन उहाँ त सेवा लिन आएको नि, सेवा लिनको लागि हाम्रो काम सेवा दिने हो। अब भिड छ भनिहाल्ने, सबैलाई थाहा छ भिड छ, अब 75 जना बिरामी छैन, एउटा डाक्टर ताला छ, झन् नल बेग्लै कुरा। तर सेवा लिन आउने ग्राहकलाई सेवा दिनैपर्छ। उहाँहरूले यो गल्ती भनेपछि त्यो हामीले मान्नैपर्छ, त्यसलाई सुधार गर्नैपर्छ, यो परम्परा हामीले बसाल्नैपर्छ। बिरामी होइन, म चाहिँ 75 जना बिरामी मैले भ्याउन्न अहिले भन्नु र सेवा लिनको आएको मान्छे मेरो आशय बुझ्नु नि भाइ, सेवा लिन आएको मान्छेले सेवा पाउनैपर्छ, उसको गुनासो हामीले सुन्नैपर्छ। उसले हातमा गलत छ भन्यो भने हो म गलत छु, यसलाई सुधार्छु हामीले भन्नैपर्छ। यो मेरो विचारमा त सबै विचारमा रहनुपर्छ।
आदरणीय दर्शक, हामी स्वास्थ्य सन्देशमा छौँ। हामी प्रत्येक साताको मङ्गलबार 8 देखि 9 बजे लाइभ प्रोग्राम गर्ने गर्छौँ र यस प्रस्तुतिलाई तपाईँ क्रिस्टल टेलिभिजन र नवलपरासीको एकमात्र टेलिभिजन देवचुली टेलिभिजनमा पनि फरक फरक समयमा हेरिरहनु भएको छ। यहाँले कार्यक्रम हेरिसकेपछि प्रतिक्रिया पनि पठाउनु भएको छ। हाम्रो प्राविधिक हिसाबले हामी कति सक्षम छौँ त्यो हिसाबले हामीले कार्यक्रमलाई परिमार्जन गरेर अगाडि बढाइराखेका पनि छौँ। आजको विषय भरतपुरमा रहेको भरतपुर सरकारी अस्पतालको पेइङ सिस्टम र यहाँ रहेको मेडिसिन विभागको बिरामीलाई दिने सेवामा कतिजना विशेषज्ञहरू हुनुहुन्छ, बिरामीले कसरी सेवा पाइरहनु भएको छ, अन्य नर्सिङ होमहरूभन्दा यहाँ फरक के छ, हामी यो विषयलाई उत्थान गर्दैछौँ। डाक्टर साहब, ओपिडीभित्र छिर्यौँ हामी, बिरामीको लोड पनि देखियो। रोग ठ्याक्कै पहिचान गर्नको लागि यति धेरै लोड छ भने यहाँहरू विज्ञ हुँदाहुँदै, यहाँहरू त्यति धेरै अनुभवी हुँदाहुँदै पनि मिस्टेक हुने सम्भावना प्रशस्त देखियो। तपाईँलाई लाग्छ त्यस्तो?
प्रशस्त भने पर्सेन्टेज जहाँ पर्छ, यो सेवा यस्तो सेवा हो नि, यति पर्सेन्ट यति हुन्छ, यति पर्सेन्ट यति हुन्छ भने 2 + 2 4 हुन्छ भन्ने छैन कि। बिरामी आउने हो, डायग्नोसिस गर्ने हो। जस्तै ज्वरो आउँछ हो, यो को बिरामी ज्वरो फैल्यो, ज्वरो फैलामा 4-5 यो ट्रपिक्समा यो सब ट्रपिक भने तातो क्रम बढ्ने ठाउँमा 6-7 रोग हामीले भन्नुपर्छ। एउटा सिजनल फ्लू रुगाखोकी भन्छौँ नि, एउटा इन्फ्लुएन्जाहरू आउन सक्छ, जस्तै हेर्ने के टाइफाइड हेर्ने हो, मलेरिया हेऱ्यो, डेङ्गु हेऱ्यो, लिप्टो हेऱ्यो होइन, अरू हेन्टा भाइरसहरू यस्ता भाइरसहरू गर्छ। यी 6-7 रोग हामीले हेर्ने हो, त्योभन्दा बाहिर रोग आयो भने हामीले पत्ता लगाउन सक्दैनौँ। सबै चिज हामीले सक्छौँ भनेको त कहिले छ अरे? यो साइन्समा धेरै राम्रो प्रगति भएको ठुल्ठुला देश मुलुकहरूमा त सन्दीप भाइ बढ्न सक्दैन भने हामीले यत्रो ठाउँमा हाम्रो यत्रो विज्ञान प्रविधिले हामीले यो सबै चिज 100% निको पार्न सक्छ हामीले भन्दै भन्दैन। जस्तै भनौँ एउटा सेप्टिसिया आउँछ, एउटा ब्याक्टेरिया गयो मान्छे सेप्टिसियामा गयो, त्यो बिरामी अमेरिका होस् अथवा युरोपमा त्यसको मोर्टालिटी खतम हुने चान्स चाहिँ 30% छ यार, 20 देखि 30%, बुझेनौ भनेपछि हाम्रो कति होला भने हाम्रो 50% त्यो हुन्न। सेम औषधि छ, हाम्रो आइसियु छ, सेम औषधि सेवा छ, हाम्रो मोर्टालिटी 35 होला, तर तपाईँले जस्तो है यो खतम 70% जाने बढ्दैन कि त्यो चिजले
डाक्टर साहब, मैले हे तेरिका यस्तो नराम्रो गर्नुभएको छ भन्न खोजेको होइन, अवस्था हुन्छ है डाक्टर साहब।
सकिन्छ। हामीले रोग पत्ता पहिला त याद गर्नुहोस्, 62 63मा नि रोग फैलाएको थियो, त्यो डेङ्गु थियो, पत्ता लागेको थिएन नि। त्यो त हामी त मेडिकल प्र्याक्टिस हामीले लर्नर, हामी सिकिरहेको छौँ। अहिले 17 वर्ष पढ्यो, एमबिबिएस गरेको 17-18 वर्ष भयो, हामी अझै लर्न गर्छौँ कि।
डाक्टर साहब, हाम्रो एउटा कस्तो हुन्छ भने जो कोही आर्थिक हिसाबले सम्पन्न छ, विपन्न छ, शैक्षिक हिसाबले ऊ कति पढेको छ छैन, तर हामी डाक्टरलाई हेर्दाखेरि हस्पिटलमा के देख्छौँ भने डाक्टर नै सबै कुरा हो, सबै पूर्ण हो, विश्वास हुन्छ। राम्रो गरे धन्यवाद छ, कहिले बाई मिस्टेक भयो भने पनि आक्रोश पोख्नु बाटो भनेको डाक्टरलाई नै हो। भनेपछि डाक्टर आफै पूर्ण छैन मेडिकल साइन्समा।
मैले त्यो भन्नु खोजेको होइन, तपाईँले कुरा चाहिँ अझै बिर्सिनुभयो। मैले कुनै चिज जानिनँ, कुनै चिज मैले जानिनँ भन्न सक्छु नि।
ए मैले बिर्सेँ।
भने एउटा बिरामी तपाईँको कुनै रोग लिएर आयो हो, कुनै रोग ल्याएर सबै जाँच, ल एउटा भनौँ अब राष्ट्रपतिको जाँच भयो त हामीलाई किन सोध्नु यार, नेपालको राष्ट्रपति यहाँ जाँच हो होइन, सबैले चाहिँ एक्सरे गराए, आँखा दाग भन्ने जापानमा केही पनि रहन्छ नि। अब सोच्नुहोस्, अब तपाईँले मेरो कुरा बुझ्नुभयो, सबै पूर्ण छ भने पूर्ण राष्ट्रपतिको यहाँनिर दाग थियो भन्न सक्नु पर्थ्यो नि, भनेको कारण जापानमा केही छैन भन्नु पऱ्यो हो। मेरो जवाब तपाईँलाई पूर्ण छ
त्यसो भने ठिक छ डाक्टर साहब, यो डाक्टर आफू पूर्ण रहेनछ, तर त्यो किसिमको विदेशमा जुन किसिमको एउटा सेटअप छ नि, अन्त हामी सरकारी अस्पतालको कुरा गर्दैछौँ, तर थोरै प्रसङ्ग बदल्यो, राष्ट्रपति भनेको अब त्यहाँसम्म पुगेपछि त्यो किसिमको तपाईँहरूलाई सपोर्ट गर्ने प्राविधिक जनशक्ति र प्राविधिक पक्षको सपोर्ट हुन्थ्यो भने
त्यस कारण सक्छ भन्ने छैन। हो
तपाईँहरू आफै त्यो विषयवस्तुमा कतिको गर्न सक्छु जस्तो लाग्छ लाग्दैन?
तपाईँलाई एउटा मास्टर डिग्री गरेपछि त्यही किताब हो, त्यही चिज हो, सब नलेज हामीसित छ। जस्तै विदेशमा के गर्छ भने तपाईँको बिरामी जान्छ नि 50 ml blood तानेर लान्छ, बुझ्नु भएन? कल्चर, तपाईँको भाइ सब रोग, भाइरस, सबै भाइरस, प्रोटोजोअल, रिकेट्स सारा चेक गर्छ उसले, सारा चेक, ल यो बिरामीले यो छ भन्छ, हामी यहाँ कल्चर गर्नु पऱ्यो, हामी कहाँ प्याथोलोजी चाहियो। अहिले त चितवनमा छ, अरूमा भन्नु खोजेँ मैले प्याथोलोजी छैन, काहीँ चाहिँ अलिकति सेवा लिएर काम गरेर भन्छ, प्याथोलोजी चाहिएन, सब चिज चाहियो नि, सब चिज चाहियो है, सब चिजले प्राविधिक सपोर्ट गर्छ, सब चिज हुन्छ भने बल्ल एउटा मान्छे पूर्ण हुन्छ। डाक्टर एउटा मान्छे पूर्ण भएन नि, सबै चिज मिल्नु पऱ्यो होइन, अल्ट्रासाउन्ड डाक्टर साहब हुनु पऱ्यो, प्याथोलोजी हुनु पऱ्यो, यी सब चिज पूर्ण पूर्ण हुने तर अधुरै हो, पक्का हो। तपाईँको
भनेपछि प्राविधिक हिसाबले सपोर्ट भएन भने डाक्टर आफूमा पूर्ण छैन, गाह्रो छ,
सक्दैन। अब जुम्लामा चाहिँ फेरि म भन्छु, एउटा चाहिँ मान्छेले सिएस गर्न सक्छ अरे, पेट चिरेर बच्चा निकाल्न सक्छ, डाक्टर जुम्ला हुनुहुन्छ, तर एनेस्थेसिया भएन, डोज गर्ने मान्छे भएन भने उसले छिर्न सक्दैन, टिम चाहिहाल्यो नि, यो त
टिमकै कुरा चाहियो। अब थोरै अब हामी भित्र जाउँ, ओपिडी भित्रबाट अब हामी बेडतिर जाउँ। मोटामोटी सरकारी हस्पिटलभित्र मेडिसिन विभागको मात्रै कुरा गर्दाखेरि डाक्टर साहब कति जति बिरामीहरूको लोड थाम्न पर्छ भर्ना भएको बिरामीहरू?
भर्नामा अहिले त भने नि हामी कहाँ मेलमा 25 छ, फिमेलमा 27वटा बेड छ, बुझ्नुभयो? त्यहाँदेखि फ्लोर पनि टन्न भरेर आउँछ, फ्लोर भरेर आउँछ भनेपछि कति हो, 50 60 60 70जना मेल फिमेल गरेर 60-70जना मेल फिमेल गरेर छ, त्यसमाथि आइसियु, त्यसमाथि क्याबिन गर्दाखेरि त क्याबिन त घुस्दा मात्र नि, त्यसमा 60-70जना भए सबै बेडमा गएर फ्लोरमा गएर बिरामी हुन्छ। बिरामीको चाप हामी कहाँ छ,
हुन त यो हरेक कुराले हामी एक हिसाबले पूर्ण पनि छैनौँ होला, हामी धेरै आशा पनि नगरौँ।
अनि तपाईँले पूर्णमा तपाईँहरू मेरो कुरा अलिक मिलेन। पूर्ण भन्नु खोजेको तपाईँले अब नेपालमा डाक्टरलाई थाहा नै छैन भने जस्तो पूर्ण नभन्नु नि यार। पूर्ण भनेको त्यो भन्नु खोजेको होइन, प्राविधिकरण नै पूर्ण हुनु पऱ्यो। तपाईँलाई भन्छु, जापानमा 2007तिर म गएको थिएँ एउटा ट्रेनिङमा, इन्डोस्कोपी गरेर ग्यास्ट्रिक कार्सिनोमालाई मजाले त्यो स्न्यापले खुर्केर निकाल्थ्यो। त्यो अरू कसैले मानेको थिएन। पछि 2013मा बेला कन्फरेन्स भयो बाहिर विदेशमा, ओहो यो प्रविधि ठिक रहेछ, बुझ्नु भएन भने उनीहरूभन्दा जापान त पूर्ण रहेछ नि पहिला। अब के अब चाहिँ अमेरिका त अपूर्ण भन्दैन हामीले, मेरो कुरा बुझ्नुभयो।
डाक्टर साहब भनेपछि हामी एकैछिन विषयवस्तुमा केन्द्रित रहौँ।
उसले 2007सम्म
हामी चितवनको सरकारी अस्पतालभित्रै छौँ। भर्ना गएको बिरामीलाई हामी नर्मल्ली हुन त उच्च रक्तचाप होला, मृगौला सम्बन्धी होला, मुटु सम्बन्धी होला, मधुमेह सम्बन्धी होला, बेसी गरेर कस्ता बिरामीहरू सरकारी हस्पिटलमा आउनुहुन्छ र उहाँहरू आउँदासम्मको पीडादायक अवस्थाहरू के छ?
होइन, सरकारी यो एउटा के छ भने सरकारी बिरामी यसरी आउने भनेको यस्तो छैन कि त्यो सबै बिरामी आउँछन् त्यहाँ, सबै बिरामी आउँछन्, सबै बिरामी भर्ना आउँछन् हो, दमदेखि लिएर सिरोसिसम्म आउँछन्। जस्तै कुनै अब मुटुको बिरामी आयो, कसैलाई हार्ट एट्याक छ भने हामीले जहाँ चाहिँ सुविधा छ, जहाँ चाहिँ शिशुको सुविधा छ त्यहाँ पठाउँछौँ हामीले राख्दैनौँ। किन राख्दैन? सब नभए चाहिँ किन राख्दैन? हामीले सेवै छैन नि, सेवा अनुसार राख्ने। अब यत्रो यो मेडिकल तपाईँले मेडिकल सिटी भयो, मेडिकल हब छ, दुई दुईवटा मेडिकल कलेज छन्, क्यान्सर छ, जहाँ चाहिँ सिचु छ, ओ त्यो कारणले हामीले नराख्छ। अब जस्तै कसैको मृगौला फेलै भयो, उसले डायलिसिस गर्नै पऱ्यो, हामीले कहाँ पठाउने? जहाँ डायलिसिस सेवा छ त्यहाँ पठाउँछौँ, बुझ्नु भएन? बाँकी सेवा सब भरतपुरमा हुन्छ, बाँकी सेवा सब हामी कहाँ हुन्छ, हामी कहाँ भएको सेवाहरू सब सुचारू रूपमा चलाएको छ।
चुस्त दुरुस्त एकदमै सरल ढङ्गले गरिन्छ, राम्रो छ, बुझाइ मात्रै गलत हो।
राम्रो छ। बुझाइ मात्रै गलत, यो त पक्का बुझाइ नै गलत हो नि।
डाक्टर साहब ब्रेक लिउँ, ब्रेक पछाडि फेरि यहीँबाट म सुरुवात गर्छु है।
हुन्छ हुन्छ,
आदरणीय दर्शक, हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेक पछाडि वरिष्ठ कन्सल्ट्यान्ट फिजिसियन डाक्टर प्रकाश खतिवडासँगको सरकारी हस्पिटलभित्र रहेको मेडिसिन विभाग आफैमा बहुत स्ट्रङ छ। हामी विषयको भित्र रहेर फेरि छलफल गर्नेछौँ, हामीसँग रहनुहोला।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
मङ्गलबार बेलुकी 8 बजे।
पुनः प्रसारण बुधबार दिउँसो 1 बजे।
सोमबार बिहान 10 बजे।
क्रिस्टल टेलिभिजनमा।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी, प्रत्यक्ष सहभागिता तपाईँको पनि।
स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
तपाईँले सरकारी हस्पिटलभित्रको सेवा धेरै राम्रो छ भन्नुभयो, डाक्टर साहबहरू राम्रो हुनुहुन्छ, त्यो हिसाबले हामी पनि छैन त भन्दै भन्दैनौँ। तल टल्केको बुट मासतिर सुकिलो लुगा लगाएको मान्छेहरू कतिको आउँछन् डाक्टर साहब?
धेरै आउँछन्।
धेरै भन्नाले कुन हिसाबले आउनुहुन्छ?
पहिला एउटा के बुझ्नुपर्छ भने दुई क्याटेगोरी मान्छे हुन्छ नि, एउटा तल्लो वर्ग, एउटा मध्यम वर्ग, एउटा उच्च वर्ग। उच्च वर्ग तपाईँको राष्ट्रमा यहाँबाट सिधै काठमाडौँ जान्छ, सिधै अथवा कहीँ जान्छ। उच्च वर्ग भनेकोले ऊ भन्नु खोजेन, बिचमा सबै मान्छे। हामी कहाँ पहिला मान्छे कसो भने तपाईँ सरकारी अस्पताल तपाईँले सब अब कुनै प्राइभेट हस्पिटल हेर्नुहोस्, ठुल्ठुला कोठा छन्, राम्रा कोठा छन्, एसी छ, पैसा तिरेपछि मान्छे जान्छ कि डाक्टर सबै त्यही त हो नि। म त्यहाँ काम गर्छु, अर्को ठाउँमा काम गर्छु, अर्को काम गर्छ, डाक्टर एउटा सुविधा चाहने मान्छेलाई बाहिर छ, जसलाई सुविधा कम सुविधामा म ठिक हुन्छु भन्छ भने भरतपुर अस्पतालमा छ। पहिला पो वर्ष अगाडि 5 वर्ष अगाडि केही पनि थिएन, अहिले त बेड छ, राम्रो राम्रो चाहिँ तपाईँको क्याबिन छ, एसीवाला कोठाहरू छन्। त्यस कारण अहिले बिरामी बस्न गाह्रो मान्दैन। पहिला फोहोर थियो, पहिला बस्ने ठाउँ थिएन, अनि डाक्टर साहब कहीँ प्राइभेट छैन, प्राइभेट बस्छु भन्थ्यो बिरामीले। किन बिरामी भएपछि कस्तो हुन्छ भने एउटा कुरा बुझ्न, सधैँ मान्छे घुम्न आउने बिरामी हो, बिचरा ठुलो आश हुन्छ होला कि मलाई यो डाक्टर साहब ठिक लाग्छ, यहाँ ठिक हुन्छ चाहिँ ऊ जे पनि गर्छ। बरु बेड छैन भने त्यो पलङै सुत्छ, मलाई भोलि मिलाइदिनुहोस् भनेर। एउटा फेथ हो, आस्था, एउटा फेथ हो, आस्था विश्वास हो। बिरामी छैन बिचरा, उसलाई चाँडै निको छ, भोलि के डर छ, त्यो हिसाबले बिरामी मान्छ कि। त्यसो भन्छ नि उहाँहरू सेवा लिन आएको, उहाँहरूले जे भन्नुहुन्छ हामीले मान्नुपर्छ मैले भनेको कारण त्यही हो। अब यता यता घटना घट्छन्, बेग्लै कुरा हो होइन, घटना अतिरञ्जित कुराहरू हुन्छन्, नत्र यो कुरामा त उहाँहरू सेवा लिन आएको, उहाँहरूले गरेको सजेसन हामीले मान्नुपर्छ भने धेरै आशा लिएर आउँछ कि ठुलो आशा हो यो।
अब डाक्टर साहब, जस्तो यो पेइङ सिस्टमले प्राइभेटको बिरामीलाई सरकारीमा तान्न पर्यो हामी यसरी भन्न नमिल्ला, तर जो सुकिला लुगा लाउने आर्थिक हिसाबले टक्सनमा चढ्ने बिरामीहरू हुन्छ नि प्राइभेट हस्पिटल, हामी देख्छौँ डाक्टर साहब 24 कोटीदेखि लिएर यता जिल्ला प्रहरी कार्यालयसम्म लाइन हुन्छ टक्सनको। त्यस्ता गाडीहरूलाई सरकारीभित्र ल्याउने वातावरण कसरी सिर्जना गर्न सकिएला?
हो, यो राम्रो प्रश्न हो, यो राम्रो
प्रश्न त राम्रो हो, तर कसरी सकिएला?
सकिन्छ। अब भर्खर सुरु भयो, म अब जान्छु तपाईँलाई, भर्खर सुरु भयो, यो सुरुवात त भर्खर हो नि होइन, एक डेढ महिना भएको छैन। यो बिस्तारै पिकअप लिँदिनँ, बाटो समातिदिनु बेला बल्ल मूल बाटोमा आउनु थाल्छ।
के सन्दीप भाइ एकदम हतारिया हो?
तब हतार हो, यति चाँडै दिन अब फुल फ्रेस आयो अनि 200 बिरामी यसमा आउँछ भने कमसेकम राख्नु न, समय लाग्छ, 3, 4, 5, 6 महिना लाग्छ, बिस्तारै हुन्छ। सही गाडी ल्याउनुहोस्, तपाईँलाई टक्सन लिएर आउनुहुन्छ, 200 टिकट काट्नुहुन्छ, हामी चाहिँ 15 मिनट। अब तपाईँ अहिले पनि जान्नुहुन्छ प्राइभेट क्लिनिकमा गए पनि तपाईँलाई समय लाग्छ, 2, 4, 10, 20 जना बिरामीलाई भिड हुन्छ मान्छेलाई, तर त्यहाँ त्यति भिड भने त कुरा गर्न सकिन्छ नि। अनि टक्सन लिएको गाडीले तपाईँ भन्छ भरतपुर छुनै हुन्न भन्ने चाहिँ होइन, बुझ्नु भएन?
छुन हुन्न होइन डाक्टर साहब, त्यस्ता गाडीलाई भित्र ल्याउने वातावरण कुरा बुझ्नु भने अहिले
ए बन्छ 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 बन्छ, अवकाश बनाउनुपर्छ नि।
त्यो किसिमको विश्वास हामीले दिलाउन सक्यौँ भने यदि हामी भित्रको क्वालिटीको,
तपाईँले एउटा ठिक छ, त्यसमा त तपाईँहरूले पनि प्रचार प्रसार गरिदिने हो, भरतपुरमा इच्छा खोज्छ भन्ने हो, कहिले कहिले बिरामी नपर्नु पऱ्यो भने त्यहीँ आउनुहोस् होइन, यस्तै गरेर जाने त हो नि, यस्तै गरेर जाने कि।
तर कहिलेकाहीँ एउटा अलिकति मेरो मनको कुरा नराम्रो पनि हुनसक्ला, मैले डाक्टर साहबहरूलाई नराम्रो दृष्टिकोणले भन्न खोजिरहेको छैन। कुनै बिजनेसमा कसरी बिजनेस गर्दैछ कुनै व्यापार भनौँ न, कुनै चिजको ग्राहक आइदिएन भने सुक्छ। तपाईँहरूको पेसा भनेको त रोगी बिरामीलाई चेक गर्ने हो, तन्दुरुस्त हुँदा कोही त डाक्टर खोज्दै आउँदैन। कुरा बुझ्नु, कहिले त्यस्तो महसुस हुन्छ हुँदैन?
तपाईँलाई अघि भनेको नि, यो यस्तो पैसा अगाडि बढ्ने हो, पैसा पछि छोड्ने हो कि आउँदै गर्छ। अब मैले हस्पिटल खोलेको छु, म क्लिनिकमा छु, मेरो बिरामी छैन भने चिन्ता हुने छैन, सरकारले खानिदिएको छ। एउटा कुरा तपाईँले बुझ्नुहुन्छ कि भन्नु, म एउटा भनिहालेको कुरामा भनिहाल्नु समय लाग्छ। पढ्न कति वर्ष लाग्यो होइन? आइसी पढ्यो 5, 3, 8, 2, 10 वर्ष, 10 वर्ष पढियो। अरूले पनि 10 वर्ष पढाएको छन् नि, सेक्सन अफिसर कहाँ कहाँ छन्, सबका छन्। तलब हेर्नुहोस् तपाईँ, सेक्सन अफिसरले तपाईँ चाहिँ बिए पास गरेर सेक्सनमा सेम तलब 20,000, मात्र 17 वर्ष पढेको सिनियर कन्सल्टेन्ट फिसको तलब पनि 20,000। त्यो हामी त कहिले कराएको छैनौँ, मेरो तलब पुगेन, कहीँ बाटामा उत्रेको छौँ हामी, यत्रो मऱ्यो रातभरि उठेर काम गर्छ, कहीँ भत्ता ल्याएको छौँ हामी, केही पनि गरेको छैनौँ हामीले, हामी त चुप लागेर बस्दैछौँ।
डाक्टर साहबहरूलाई लगानी त धेरै थोरै सबैले गरेका होलान् पढ्दाखेरि, मेहनत नै धेरै थोरै सबैले गरेको होलान्, तर डाक्टरहरूलाई बढी पैसा चाहिने हो।
थाहा भएन। अब म त सिद्धबाट मान्छे पढेँ, म त एमबिसी सिद्धबाट, एमडी सिद्धबाट, अब पैसा दिएर पढ्ने कुरो भएन होइन।
साथीभाइको कुरा होला नि त डाक्टर साहब, कहिलेकाहीँ चल्छ होला नि त्यसो बस्दाखेरि ग्याप
तर एउटा कुरा के भन्नुपर्छ भने जसरी मेडिकल अनि तपाईँको यस्तो कहाँ पत्रिकामा दिएको छ एमबिएस पढ्नलाई यति लाख, एमडी पढ्न यति लाख, एमसिएस डिएम यति लाख भन्दाखेरि चाहिँ नि अलिक मनमा लाग्छ सायद कि। जस्तै तपाईँले चाहिँ अब अघि भने जस्तै चिया पसल खोल्नुभयो, चिया खान त ग्राहक आइदियो भने जस्तो लाग्छ होइन, जति वर्ष 10 चाहिँ होइन भोटा बिरामी भन्दैन, बिरामी त नहोस्, चिया र बिरामी फरक छ।
मान्छे भट्टाभट बिरामी भइदियो हुन्थ्यो भट्टाभट।
चिया दोकानमा बिरामी म बिरामी होस् र म कहाँ आओस् भन्दा मान्छे भन्दैन नि, यो कुनै डाक्टरले भन्दैन। तपाईँले जुन सोचेर भन्नुहुन्छ नि अतिरञ्जित कुरा के कहाँ तपाईँ
भनेपछि यो अतिरञ्जित छ, डाक्टर साहबहरूले बिरामी भइदियोस् र धेरै आइदियोस् भन्ने आशै छैन।
ल मान्छे बिरामी होस् भन्दा कसैले
भनेपछि डाक्टर साहबहरूले जति थोरै बिरामी भइदियो भने काउन्सिलिङ राम्रो हुन्थ्यो, क्वालिटीको सर्भिस जान्थ्यो,
त्यति राम्रो क्वालिटी हो। त्यो कुरा बुझ्नुभयो। हामीले भन्नु खोजेको जति कम बिरामी हुन्छ त्यति क्वालिटी
फेरि राति निन्द्रा लाग्दैन होला नि डाक्टर साहब?
नलाग्ने मान्छे तर मलाई त लाग्छ, लाग्छ, लाग्नुपर्छ, नलाग्ने पनि लाग्नुपर्छ, मान्छेलाई लाग्नुपर्छ।
लाग्छ।
अब आज मैले बिरामी आएर म खानु पुग् भने तपाईँ सरकारले 20,000 मलाई खानु पुग्छ, मलाई के टेन्सन छ?
ठिक छ, फेरि हामी सरकारीमा जाउँ, त्यो 20,000 दिने संस्थाको भित्रै कुरा गरौँ।
अँ
तपाईँको आफ्नो लाइफमा हुन्छ नि एउटा सरकारी संस्थामा रहेर काम गर्दाखेरि, प्राइभेटको कुरा नगरौँ, प्राइभेट त्यो हिसाबले तपाईँले टाइम दिनुभएको छ होला, सरकारीमा चाहेर पनि दिन सक्नु भएको छैन होला। जस्तो एकदमै दीर्घरोगी बिरामीहरू, धनी गरिब पनि छोडिदिउँ, सरकारी हस्पिटलभित्रै ठिक भएर जाँदाखेरिको क्षण हुन्छ नि, कस्ता कस्ता खालका बिरामीहरू आउनुहुन्छ, ठिक भएर जानुहुन्छ?
तपाईँले एउटा कुरा के बुझ्नुपर्छ नि, ठिक नहुने त कुरै छैन, किन ठिक नहुने? अहिले सरकारी सेवा कस्तो छ भने हेर्नुहोस्, जिरियाटिक, अहिले नेपाल सरकारले धेरै काम गरेको छ नि, 75 वर्ष बुढाबुढीलाई जिरियाटिक छ, पैसा दिनु परेन, गरिब असहायको छुट्टै सञ्जाल छ, सामाजिक इकाइ छ, कसै पैसा छैन भने मान्छे एउटा पैसा छैन भनेर कुनै बाँच्ने बिरामी मरेको चाहिँ छैन, यो त कहीँ पनि मर्दैन। हेर्नुहोस्, खानु इथोबा मर्ला हामीलाई थाहा छैन, नेपालमा चाहिँ मर्दैन होइन। गरिबै छ भने उसलाई सब फ्री हुन्छ कि, जस्तै एउटा जाति हुन्छ, प्रजातिहरू छ, उसलाई सबै फ्री गर्छ सरकारले। कुनै पनि गरिब जस्तै औषधि निको हुने भनौँ न, निको हुने त औषधि नपाएर मरेको छ नि, यो डाक्टर कहिले पनि गर्न सक्दैन। तपाईँले पैसा होस् कि नहोस्, राति निन्द्रा लागेको कि नहोस्, यो काम चाहिँ गर्न सक्ने सक्ने भयो चाहिँ तपाईँले पूर्ण रूपमा बुझ्नुपर्छ। जस्तै डाक्टर होस्
पैसा नभएर सरकारी हस्पिटल आउने जो कोही बिरामी पनि बेवारिसे भएर तडपिनु पर्दैन।
बाँच्न सक्छ, पर्दैन पर्दैन भने चाहिँ पक्का छ नि। त्यत्रो सामाजिक तपाईँहरू हेर्नु न, तपाईँले भोलि एउटा मान्छे ल्याउनु कोही तर यो हुनुपर्छ कि उसको केही पनि हुनु पऱ्यो। नेपालमा त दुईवटा चलन छ, हातभरि सुन लाएर मेरो केही पनि छैन डाक्टर साहब फ्री गर्नु भन्ने मान्छे पनि छन्, बुझ्नु भएन? टन्न गरेर लाएर यो चाहिँ मान्छे मेरो चाहिँ यो छोरा बुहारी हो, मैले त पैसा डाक्टर साहब असुकमवासी हो, त्यस्तो पनि छेडाउँछ।
सुकुम्बासी हो
नत्र बाँकी गरिबहरूलाई त नगर्ने कुरै छैन यार, कसले गर्दैन यो, सबले गर्छन्, देशले गर्छ, राष्ट्रले गर्छ, डाक्टर किन सरकारी प्राइभेटमा कोही मान्छे पैसा छिरिसके पैसा छैन पैसा लिँदैन हामीले, तर कुरो बुझ्नु भएको छैन कि जस्तै कुरो
सरकारी अस्पताल। डाक्टर साहब तपाईँले डाक्टर साहब एकछिन तपाईँले प्रश्नै कोट्याउनु, प्राइभेटमा छिरिसके पछाडि पैसा लाग्दैन भन्नु,
तपाईँ एउटा कुरा गर्नु, मैले भन्नु खोजेको नि, एउटा बिरामी पेट दुखेर आएको सपोज प्राइभेटमा, ऊ छिर्यो हो, त्यसको पेट दुखाइ केही गर्नु छ भने केही छ भने त हामी लगाइदिन्छौँ नि, उसले डाक्टर साहब म त पैसा छैन भने हामीले के गर्छौँ र के गर्दैन
पछि त दिनु पर्यो।
अब तिमी जाऊ हौ, यो फिसी चाहिन्न, औषधि सिद्धो तिमीलाई, अब तिमी सरकार जाऊ त्यहाँ फ्री गर्छ भने सिद्धिहाल्यो। त्यस्तो गरिन्छ
सबै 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 डाक्टर साहबहरू र उहाँहरूको विचार डाक्टर प्रकाश खतिवडा जस्तै नहोला पनि, त्यो स्वाभाविक रूपले हामी यसलाई सौ तरिका लियौँ पनि।
भाइ हुन्छ। तपाईँलाई अहिले नि, तपाईँ त यति लामो काम गर्नु, स्वास्थ्य पत्रिकामा यत्रो काम गर्नु, यत्रो इन्टरभ्यू त कति डाक्टरलाई लिइसक्नुभयो, बुझ्नु भएन? सबैको भावना यही हो, के भन्छ यसमा के छ, यसमा दुई मात्रै छैन नि, तपाईँ ढाक्रेलाई बेचारा
तपाईँले हुन त तपाईँले एउटा मेडिकल साइन्सको विशेषज्ञ चिकित्सकहरू बाहिर जे जस्तो हो भने आफ्नो कार्यक्षेत्रमा चाहिँ छाता सङ्गठनहरू मिल्नुहुन्छ त्यसरी भनिरहनु भएको छ भने यो पाटोलाई छोडिदिउँ डाक्टर साहब।
होइन मेरो छैन।
अब हामी बिस्तारै आइसियु डिपार्टमा छिरौँ, किनभने यो मेडिसिन डिपार्टमेन्टको एउटा पहिचान नै बनाएको छ होला, पेइङबाट होला, ESH के केबाट होला, तर आइसियु जुन एउटा
हेर्नुहोस्, एउटा त होइन, तर पहिचान चाहिँ यस्तो हुन्छ, हाम्रो तिनवटा चिज पहिचान हुन्छ, म तँलाई तोकिहाल्छु सन्दीप भाइ, दुई तिनवटा चिज चाहिँ एकदम पहिचान हुन्छ नि, एउटा इमर्जेन्सी बिरामी छिरिहाल्छ, अर्को ल्याब होइन, अर्को आइसियु सिसियु भनेको चाहिँ नि छिरिहाल्ने ठाउँ चाहिँ, जस्तै मान्छे इमर्जेन्सी छिर्छ नि, हाम्रो त्यो ब्लक बन्न गएको छ, हाम्रो ल्याब यस्तो राम्रो छ होइन, यसलाई सोधिहाल्नु त्यो सुरु गर्नु, मैले भनिहाल्नु भने बिर्सिनु भनेर होइन, ल्याब भने मैले उता भने ल्याबभन्दा कुनै पनि
ल्याब राम्रो छ भन्नुभयो, तर त्यहाँ पनि एउटा डाक्टर साहब यसो गरौँ, विषय एकदमै भेग छ हुन त यहाँसँग म 4-5 घन्टा कन्टिन्युसली बोल्दाखेरि पनि नभ्याइएला मेडिसिन डिपार्टमेन्टभित्रको कुरा हो, तर आइसियुको कुरा गर्दाखेरि प्राइभेटमा र सरकारी हस्पिटलको आइसियुको विशेषता के हो?
हुन्छ चाँडै गरौँ
सेटअप उयो होला, तर बिरामीले आर्थिक भार कति फरकमा लिन सक्छ अथवा के छ अवस्था,
सेटअप। तपाईँ यस्तो हुन्छ, के छ भने हामी कहाँ अब बाहिरको रेट हामीलाई थाहा छैन, जस बाहिरभन्दा हामी कहाँ धेरै सस्तो छ,
कति सस्तो छ?
एक्ज्याक्ट भन्दा 50% सस्तो होला, बाहिर कति मलाई एक्ज्याक्ट थाहा भएन होइन, हाम्रो कति छ 1200-1500 कति छ बेड्सको छ, बाहिर कति छ अब 1000
अब त्यो 1200-1500 पनि त्यो आइसियुमा राखेर उपचार गर्नुपर्ने बिरामी मात्रै र राखेर उपचार गर्नुपर्ने बिरामी जोसँग पैसा छैन, अघि यहाँले भन्नुभयो,
मात्रै गर्नुपर्ने मात्रै। पैसा छैन त मान्छे मर्दै मर्दैन यार, भनिसक्ने नि त्यो। म तपाईँलाई च्यालेन्ज दिन्छु, तपाईँ कोही नभए बिरामी ल्याउनुहोस्, तपाईँ कहाँ राख्ने हो?
विश्वास दिलाउनु च्यालेन्ज
विश्वास दिलाउँछु, विश्वास दिलाउँछु कि जहाँ राखेर पनि त्यसले निको पार्छ भइहाल्यो नि। अब गरिब तपाईँ भरोसा होइन गाह्रो होइन सन्जय, तपाईँ एउटा कुरा छ भने तपाईँले मिडिया भने सही त बोल्नै पर्ने यार, सही कुरा त बोल्नु परेन।
साहब, भोलि गाह्रो होला तपाईँलाई, भोलि मिडियामा बस्दाखेरि तपाईँको लाइन होला पुरै मिडियामा बोलिरहनु भएको छ,
मैले भन्नु खोजेको भने गरिबलाई के त्यो भरत हस्पिटल गरिबको लागि यार, तपाईँलाई भन्नु नि टक्सन मान्छे कोही आउँछ त्यहाँ? आउँदैन, तपाईँ आफै भन्नु हुनुहुन्छ टक्सनलाई त छिर्दैन त्यहाँ, सुकेला उकेला छिर्दैन, को छिर्छ? ती त छिर्ने हो नि, तिनकै लागि उपचार गर्नु त नि हामीले, तिनकै उपचार हो।
ठिकै छ डाक्टर साहब,
तपाईँले आफूले भन्नु होइन टक्सनलाई को छिर्दैन भने त को छिर्छ त्यहाँ? त्यस्तै मान्छे छिर्ने हुन्। कुनै पनि मान्छे पैसा नभएर आइसियुबाट निकालिँदैन, यो डाक्टर कसैले निकाल्दैन, किनभने त्यो त संस्था हो नि, त्यो कुन चाहिँ नर्सिङ होमहरू यार भनेर चाहिँ प्रोपाइटरले गाली गर्छ भने डराउँछ म ए डाक्टर के गर्दा यत्रो हाम्रो खर्च भन्नु नि, नेपाल सरकारको चाहिँ संस्था हो, नेपाली जनताको लागि बनाएको हो, नेपाली जनताले उपभोग गर्ने हो, नेपाली सेवा गरिरहेछ, यही हो गर्ने।
नेपाली जनताको लागि हो, नेपाली भावनामा रहेर विशेषज्ञले सेवा गरिरहनु भएको छ।
कति क्षमता छ हाम्रो सरकारी हस्पिटलको आइसियु?
यसको नौ
9वटा बेड छ।
नौवटा बेड छ।
त्यसमा जस्तो ट्रेन मेन पावरको प्रसङ्ग पनि आउला डाक्टर साहब, यसमा डाक्टर साहबहरूको कुराहरू आउला।
आउँछ। हाम्रो चाहिँ हाम्रो धेरै ट्रेन मेन पावर छ, ट्रेनिङ गरेको मान्छेहरू पनि छ, धेरै राम्रो मेन पावर छ। हाम्रो जो हाउस सर्जन हुनुहुन्छ त्यहाँ, उहाँहरू एकदम सब चिजमा चाहिँ पोख्त हुनुहुन्छ। त्यही पोख्त भएर त बाहिरको आइसियुहरूमा पनि वहीँ डाक्टर साहबहरू वहीँ स्टाफहरू काम गर्नुहुन्छ, बुझ्नु भएन? जस्तै भन्नु खोज्दाखेरि त्यहाँ ट्रेन भएर सबै चिज सिकिसकेको छ, उनीहरूले अर्कोलाई ट्रेन गर्नु छ, अर्कोलाई ट्रेन गरेको मान्छेहरू बिस्तारै अरू आइसियु पनि खोल्नु भएको छ नि, त्यहाँ ट्रेन मान्छे पनि गइरहेको छ कि। अब हामीले ट्रेन हुनलाई प्राइभेटमा कुनै नर्स चाहिँ खोल्छ आइसियु भने ट्रेन गर्नलाई बाहिर पठाउनु पर्दैन, तपाईँ भरतपुर 2-4 दिन ट्रेन गराइदिनुहोस्, सब मान्छे ट्रेन हुन्छ, पक्का छ।
साह्रै तपाईँले त सरकारी हस्पिटललाई धेरै नै प्रचारमुखी भन्दा पनि एउटा हुन त छ पनि
छ, एकदम छ कि भन्नु
बिग्नी प्रशंसा गर्नुभयो, तर हामी त्यो हिसाबले देख्दैन।
होइन, एकदम छ, एकदम छ कि। मैले भने 5 वर्ष आउनु अहिले म हुन त त्यो स्टेज त्यो केही पनि नगरेर यत्रो देखेर म पनि ऊ भयो कि जस्तो लाग्छ मलाई होइन, तर छ, यसमा दम छ यार, के कुरा नत्र त्यत्रो भिड हुन्छ, गएर हेर्नु त्यहाँपट्टि, तपाईँ त कहिले आउनुहुन्छ, त्यसै बिरामी आउँदैन नि, सेवा नभए बिरामी आउँछ, आउँदै आउँदैन। भोलि त केही पनि नगर्ने, सब चिया खाएर गफ गरेर हिँड्ने हो भने बिरामी त्यत्रो बिरामी आउँछ।
थोरै ल्याबको प्रसङ्ग जोडौँ। म आफै पनि रिपोर्टिङको क्रममा एक दिन पुगेको थिएँ, संजोगले त्यहाँ प्रसङ्ग पनि चल्यो। यहाँले अगाडि पनि भन्नुभयो ल्याब चिकित्सा क्षेत्रको मेरुदण्ड हो। जसरी हामी कुर्चीमा अडेस लाउँछौँ, पछाडि कुर्ची छ र हामी अडेस लाउँदैछौँ, आड छ, त्यस्तै यहाँलाई पनि विज्ञ डाक्टर साहबहरू बनाउने, बिरामीलाई सही पहिचान गराउने रोगको ल्याबले नै हो। अन्त रेडियो अन्य डिपार्ट नै होला। तर हुने टेस्ट पनि यहाँले लेख्नुहुन्न रे, गुनासो व्यापक छ, क्वालिटी हुँदैन यहाँभित्र भन्नुहुन्छ अरे, काम त्यहीँ गर्नुहुन्छ यहाँहरूले। आरोप लाग्छ छैन, मैले यो जनगुनासोको विषयलाई उत्थान गर्दैछु, स्वीकार त गर्नुहुन्छ नि।
म त यस्तो कुरा स्वीकार भन्ने एउटा कुरा तपाईँलाई भनिदिन्छु, मैले यसको किन चाहिँ भरतपुर प्रशंसा गरेँ, म अहिले त आएको धेरै भएको छैन। म एउटा हस्पिटलमा काम गर्थेँ, त्यहाँ लेखिदिएपछि त्यहाँ अर्को बाहिर यहाँ हुन्न बाहिर भन्थ्यो, म अर्को ठाउँमा गएँ यहाँ हुन्न बाहिर। तर यो हस्पिटल यस्तो जहाँ हामीले त्यहीँ फर्म यसरी फर्म भर्छौँ, फर्म राखेको हुन्छ कि हामीले फर्म भर्ने थियो, फर्म भरेर बिरामी 15मा कोठामा जान्छ, हामीले कहिले पठाउँदैन बाहिर। हामी कहाँ के हुन्न, सब चिज हुन्छ। हामी यत्रो ठुलो मेसिन छ 36-70 लाखको, हामी कहाँ थाइरोइडहरू हुन्छ, हामी कहाँ B12 लेभलहरू हुन्छन्, हामी कहाँ सब इम्युनोग्लोबुलिन जाँचहरू हुन्छ। हामीले बस्दा बस्दै फर्म भर्ने कि, बुझ्नु सम्झ्यो है। यसरी कार्डमा लेखेर ल यो बाहिर जानुहोस् भन्दैन, हामी सारा फर्म भरिदिन्छौँ बिरामीको हातमा, यो सब जाँच 15मा कोठामा जाने।
छन त यहाँ पनि छ, तपाईँलाई यहाँ भन्दैछु, तर बाहिर पनि राम्रो क्वालिटी हुनसक्छ है भन्ने गुनासो त छ नि फेरि।
अनि नबुझ्नु होला, मैले क्वालिटी राम्रो लाग्छ, हामीले यत्रो उपचार गरिरहेको छौँ,
भनेपछि लेखिरहनु भएको छ यहाँले।
हामीले अब त लेख्छौँ नि,
मैले यो किन कुरा गर्दैछु भन्दाखेरि टेस्ट होला नहोला एउटा पार्ट होला, तर जो गरिब बिरामी छ नि, जसले केही पैसा बोकेर गाउँबाट आएको हुन्छ, उसको इन्भेस्टिगेसन गर्दाखेरि पैसा खर्च हुन्छ।
सब खर्च हुन्छ, फ्री हुन्छ
प्राइभेटमा भन्दा त सरकारीमा धेरै सस्तो छ,
होइन, हामी फ्री गरिदिन्छौँ, जसको पैसा फ्री हुन्छ नि सिद्धिहाल्यो नि।
टेस्टै फ्री हुन्छ।
ल अब पैसा मान्छेले के हुन्छ उसको बिचरा, पैसा यो भन्नु एउटा अन्य सन्देश नजाला होइन, पैसा छैन फ्री हुन्छ नि फेरि भने गहना लाएर फ्री गर्न त पाएन नि। मैले एउटा बिरामी, मलाई तपाईँले भन्छ यसमा तपाईँले प्रश्न सोध्नु बेकार छ कि, मैले एउटा बिरामी उपचार नपाएर हाम्रो देशमा मर्दैन कि, बुझ्नुभयो? छँदैछ गरिदिइहाल्छ नि। के यो नेपाल सरकारले गरिब भनेर पैसा छुट्याइदिएको हुन्छ कि बजेट कुरा त बुझ्नु भने भरतपुर हस्पिटल गरे होइन, नेपाल सरकारले गरिब भनेर पैसा छुट्याइदिएको हुन्छ यार,
त्यो बजेटको पैसा कुन तह तब्काको बिरामीले पाएको छन् त? तपाईँलाई त अनुभव होला।
होइन? जो गरिब छ त्यसले पाउँछ, गरिब पाउने त्यहाँ त सब तपाईँको त नागरिकता होइन, तपाईँले बुझ्नु भएन, त्यहाँ त कस्तो नागरिकता देखाउनुपर्छ, वृद्धलाई आफ्नो चाहिँ ऊ देखाउनुपर्छ, त्यो के भत्ताको प्रमाणपत्र चाहिन्छ।
गरिबलाई त्यो विषयमा थाहै छैन डाक्टर साहब।
कहाँ तपाईँ भनेको 1000 पैसा बाँडिएको छ अरे, त्यो चाहिँ औषधि बाँड्ने नि।
भनेपछि जे होस् त्यो पैसाको सदुपयोग लक्षित समूहलाई भएको छ।
ल लक्ष्य सफा छ, त्यो हुन्छ, त्यो लक्ष्य समाएर आउँछ, लक्ष्य समाएर हुन्छ। किन सबै रासन कार्ड सब लिएर आउनुपर्छ, त्यसै हजार म गरिब म भएन भन्नु पाइन्न नि। यस्ता सब छ कि
डाक्टर साहब, यस्ता कुराहरूलाई सरकारी हस्पिटलको प्रचारमा कमी भएको हो, हामीले दिइराखेको सेवामा यस्ता लक्षित समूहलाई हामी दिँदैछौँ भनेर प्रचारमा कमी भएको,
छ, त्यो नेपाल सरकारले घोषणा गर्छ नि, जस्तै पत्र यो त नेपाल सरकार
घोषणा पनि गर्नुभयो, दिइ पनि रहनु भएको छ, तर प्रचार अलिक कमी हो। उहाँहरूले जानकारी पाउनु पऱ्यो नि त, हाम्रो हस्पिटल सरकारीमा यस्तो यस्तो हामीले पाउँछौँ भन्ने कुरा हो।
छ, अनि जानकारी छ, भइरहेछ, जानकारी छ, त्यो नभएको छैन। नेपाल सरकारले चाहिँ गरेको अनुदान दिए तँलाई दिन्छौँ। अब भनिरहनु तपाईँ वृद्ध वृद्धलाई चाहिँ फ्री सेवा, मुटु फेर्नलाई कति पैसा फ्री भनेर गङ्गालाई भने हुन्छ, 15 वर्ष बच्चालाई मुटुको बात फ्री भने जस्तै धेरै चिज फ्री हुन्छ। यो भने यो तपाईँको जस्तो पत्रकारिता, तपाईँ जस्तो यो सेटअप छ, यहाँ के के हुन्छ, क्यामेराले मलाई कुन एङ्गलमा खिच्छ मलाई थाहा छैन नि, अगाडि खिच्छ पछाडि खिच्छ, त्यस्तै तपाईँ त्यो भित्र हुनुहुन्न, यो के हुन्छ थाहा हुँदैन कि। आफ्नो व्यवसाय भनेको यही त हो नि, हुनसक्छ नि। अब मलाई थाहा हुन्छ तपाईँ कहाँबाट क्यामेरा खिच्नुभएको छ, तपाईँतिर के छ होइन, थाहा छैन। अब तपाईँ कुन प्रचार गरेर काम छ, तर के छ मतलब तपाईँ विश्वास छ, तपाईँ राम्रो एउटा चाहिँ स्वास्थ्य पत्रकार हो, तपाईँले राम्रो सोध्नुहुन्छ, राम्रो छ, तपाईँलाई चाहिँ हाम्रो प्रति माया छ, हामीले तपाईँलाई माया छ भने आउँछौँ, बोल्छौँ, सबै डाक्टर आउनुहुन्छ नि होइन। अब तपाईँले फेथ नभएकै कोही आउँथेन, आउँदैन थियो, त्यस्तै यो फेथ हो कि विश्वास। अब तपाईँ हाम्रो देख्नु न, तपाईँ एकचोटि सोमबार बिहिबार शुक्रबार जानुहोस्, एउटा डाक्टर पछि लाग्नुहोस्, त्यो थकित भएर त्यो 2:30 बजे निक्लेपछि तपाईँलाई थाहा हुन्छ, हत त्यो बर्बाद बेकारमा पढेन भनेर थाहा हुन्छ तपाईँलाई। तर एकछिन पछि लाग्नु नि त्यो बिहान काममा खटेको 10 बजीबाट त्यो 2 बजे लखतामा घरमा भात खान जाँदा त्यसको हालत कस्तो होला। यसरी बुझ्यो भने
तर बेलुका गन्ध त फेरि त्यसले उत्साह दिइहाल्छ नि,
कुन गन्धले
आर्थिक हिसाबले हुन्छ नि।
तपाईँ यो आर्थिक अवस्था लाग्दैन न तपाईँ यो सामाजिक कुरो, तपाईँ सामाजिक प्राणी भएर आर्थिक कुरो लाग्दैन
भनेपछि यहाँ ठिकै छ, प्रसङ्ग बदलौँ, अब हामी अन्त्यमा पनि छ डाक्टर साहब। अब हामीले 3-4 मिनटको गफमा मेडिसिन डिपार्ट जो सरकारी हस्पिटलको कुरा गर्दा साँच्चै नै अब बिरामीलाई यसरी दिएछौँ भनेर यो मिडियामा हामीले बोलिरहँदाखेरि पनि केही कुराहरू आउला।
होइन। हामी बोल्ने नि, यो भइरहेको चिज हो, सबैलाई थाहा पनि छ होइन। नेपाल सरकारले उपलब्ध गराउने चिज हो, छ, सबैलाई थाहा छ यो। तपाईँले भन्नु खोजेको कुनै गरिब बिचरा छुट लागि भन्ने आशय तपाईँमा छ भने, तपाईँले भन्नु खोजेको नि बिचराको अब यत्रो सेवा छ, गरिब बिचरा छुट्ला भन्नुभएको, त्योभन्दा पिर हामीलाई छ कि कोही गरिब नपर्ला भन्ने, बुझ्दैन? तपाईँले त्यो पिर भन्दा हामीलाई चाहिँ पिर छ
यसरी म तपाईँसँग बोलिरहँदा आज धेरै मैले नबुझेका कुराहरू सोधे जस्तो यहाँले भनिरहनु भएको छ।
होइन, छैन, होइन। मैले भन्नु खोजेको, मैले तपाईँलाई भनेको नि, यो सब जनमानसले भनेको, तपाईँले सोधेर
भनेपछि आजको यो हाम्रो सरकारी हस्पिटलको मेडिसिन विभागको कुराकानीबाट धेरै हेरिरहने हाम्रो जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले धेरै कुरा बुझ्नुभयो। उहाँहरूभित्र र उहाँहरूको लागि छुट्याएको धेरै बजेट पनि छ भन्ने कुरा पनि आयो। भोलिबाट चाप बढ्नेछ, उहाँहरूले सेवा पाउनुहुनेछ।
तपाईँले एउटा कुरा अझै मेरो विचारमा अझै मैले भनेको कुरा छोडेर म के भने, म यो बजेट कति छ, कसले पाउने भनेको हाम्रो मेसु हुनुहुन्छ कि होइन, तपाईँले मेसुलाई सोध्ने कुरा, यो त मलाई सोध्ने कुरा होइन नि।
छोटकरीमा भनिदिनुहोस् न।
मैले भन्नु खोजेको कुनै बिरामी
अनि जस मोटामोटी डाक्टर साहब हामीले एकदम सरल, डाक्टर साहब सरल ढङ्गबाट, होइन सरल ढङ्गबाट हामीले कुराकानी गर्दाखेरि त्यो किसिमको सेवा गरिब बिरामीको लागि छुट्याइएको छ, यति नभने पनि त्यो इन्फर्मेसन आज पाउनुभयो, आउनुभयो भने त्यो हुन्छ, यति भनौँ।
हजुर हुन्छ हुन्छ गरेको छ नि, पक्का पक्का हुन्छ, पक्का हुन्छ, नपर्ने कुरै छैन।
अन्त्यमा अब तपाईँसँग एउटा दुईवटा मेरो जिज्ञासा, तपाईँसँगको 17 वर्षको अनुभव र सरकारी हस्पिटलमा तपाईँ पहिला पनि आउनुभयो, धेरै जम्नुभयो, अहिले जमेर आउनु भएको छ। जमाई भन्ने शब्द यहाँलाई त्यति मन पर्दो रहेनछ, तर कमाइ गर्ने भन्ने मलाई यहाँलाई मन पर्दो रहेछ।
डाक्टर जमाइ गर्ने, डाक्टर जाने, यसो गर्ने, कमाइ गर्ने तपाईँ आफू काम गर्नुहोस् न।
तर ठिकै छ, सेवामा तपाईँ तल्लीन हुनुभयो, डेडिकेट हुनुभयो, यसरी तपाईँलाई म सम्बोधन गरेँ। मेडिसिन डिपार्टको राम्रो पक्ष तिनवटा मात्रै भनिदिनुहोस् र सम्भावित अन्य विभागको भन्दा यसको सम्भावना के छ त्यो पनि भनिदिनुहोस्।
तपाईँले हेर्नुहोस्, मेडिसिन विभागमा के छ भने अरू विभागसित होइन, सबै विभागको आफ्नो आफ्नो के भन्छ महत्त्व छ।
महत्त्व छ
मेडिसिनलाई गएर सर्जरी गाइने सबैको आफ्नो महत्त्व छ। बच्चा पाउने मान्छेलाई गाइने महत्त्व छ, चिर्नेलाई सर्जरी महत्त्व छ होइन, मेडिसिनलाई मेडिसिन महत्त्व छ। हामी तुलना गर्ने कुरो भएन। तर मेडिसिन विभागले फड्को धेरै मारेको छ। अब हामी त्यहाँ आइसियु चलाएको छ, जिरियाट्रिक वार्ड, वृद्ध वार्ड चलाएको छ। हामी विजय दाई हामीले मिलेर विजय दाईले खुब काम गर्नुभएको छ यसमा। त्यो चाहिँ नि हाम्रो ग्यास्ट्रो वार्ड खुलेको छ, जहाँ चाहिँ नि भनौँ न रोगहरू पेट सम्बन्धी रोगहरू राखेका छौँ।
पेट सम्बन्धी
त्यस कारण चाहिँ नि यी सब चिज भएको छ। यो भएको चिज हो। हामी कहाँ इन्डोस्कोपी हुन्छ, हामी कहाँ कोलोनोस्कोपी हुन्छ, हामी कहाँ ब्यान्डिङहरू हुन्छ, धेरै चिज हुन्छ, धेरै चिज भएको छ।
यी सबै कुराहरू
यी सब चिजपछि हामी अझ अगाडि के गर्ने भनेर अब यो सब चिज पहिला बन्दै जान्छ। यो पहिला थेगौँ, पहिला थेग्नु पऱ्यो नि होइन, भन्यो भने थेग्नु पऱ्यो।
लोडला थेगौँ
भोलि लोडलाई दुई चारजना डाक्टर सर भने फेरि खसियो होइन, बर्बाद भयो।
बर्बाद छ,
यो चिज सबै चल्दै गएपछि त्यसपछि हामी अब के सोच्छौँ, हामी यो अर्को के फड्को मार्ने हो कि अथवा के चिज गर्छौँ कि भने त्यो हामी सोध्छौँ, पहिला यो सब चलोस्, चल्दै गएपछि यो सब व्यवस्था हुन जान्छ।
प्लानिङमा हुनुहुन्छ। डाक्टर साहब, हामी तपाईँसँग यसरी नै बसेर स्टुडियोमा एक घन्टाको बसाइमा कुराकानी गर्दा बहुत रमाइलो कुरा पनि आज निक्लियो। नेपाली नागरिक वरिष्ठ डाक्टर साहब हुनुहुन्छ, अझै सरकारीमा काम गर्ने कन्सल्ट्यान्ट हुनुहुन्छ तपाईँ, कन्सल्ट्यान्ट भनिँदो रहेछ। 17 वर्षको अनुभव छ। जुन मनैबाट भाव व्यक्त गर्नुभयो नि, डाक्टर पैसाको पछाडि पनि लाग्दैन, डाक्टर जम्ने होइन, सेवामा तल्लीन हुने भन्ने कुरा गर्नु एकदम खुसी लाग्यो। तपाईँको यो जुन शब्द छ नि, शब्दले दिने भाव राम्रो लाग्यो। र तपाईँलाई बिरामीहरूले आज हेरिसके पछाडि सरकारीमा त पक्कै पनि भेटघाट होला, प्राइभेटमा आउनुभयो भने आफ्नो ठाउँबाट सक्ने सहयोग गरिदिनु होला, यो आग्रह तपाईँलाई। व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद। मेरो तपाईँले पहिला पनि लिनुभयो, अहिले पनि लिनुभयो, तपाईँसित मलाई चाहिँ इन्टरभ्यू दिँदा रमाइलो लाग्छ कि किन तपाईँ चाहिँ यस्तो इन्थुजियास्टिक हुनुहुन्छ, यङ डाइनामिक हुनुहुन्छ, तपाईँलाई मेरो धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी आज वरिष्ठ कन्सल्ट्यान्ट फिजिसियन प्रकाश खतिवडासँग रहेर भरतपुर अस्पतालले पेइङ सिस्टमहरू सुरुवात गरेको छ। यो पेइङ सिस्टमबाट बिरामीलाई के फाइदा, हस्पिटलको थोरै मेडिसिन विभागको बारेमा पनि छलफल गऱ्यौँ। यहाँले हामीलाई कार्यक्रम हेरिसके पछाडि आफ्नो मनमा लागेका कुराहरू प्रतिक्रियाको रूपमा व्यक्त गरिरहनु भएको छ। हामी त्यसलाई सकेसम्म यहाँहरूको चाहना अनुरूप नै अगाडि बढाउने प्रयास गरिराखेका छौँ। यहाँले प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हाम्रो प्रतिक्रिया पठाउनको लागि इमेल ठेगाना रहेको छ sandeep94@yahoo.com। यस प्रस्तुतिलाई तपाईँ क्रिस्टल टेलिभिजन र नवलपरासीको देवचुली टेलिभिजनमा फरक फरक समयमा पुनः प्रसारण हेर्न सक्नुहुनेछ। स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथमा म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
मङ्गलबार बेलुकी 8 बजे।
पुनः प्रसारण बुधबार दिउँसो 1 बजे।
सोमबार बिहान 10 बजे।
क्रिस्टल टेलिभिजनमा।